नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन ज्योतिष युट्युब च्यानल। अनलाइन ज्योतिष युट्युब च्यानल मार्फत यी विभिन्न खाले तपाईँको हाम्रो धर्म, संस्कृति, संस्कार, ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित केही जानकारीहरू लिएर हामी उपस्थित हुने गर्छौँ। र आजको बसाइमा पनि म तपाईँलाई भोलिको साउने संक्रान्ति के हो, साउन महिनाको महत्त्व के हो, साउन महिनालाई किन विशेष महिनाको रूपमा लिइयो, 12वटा राशि परिवर्तन गर्दै गर्दाखेरि सूर्यले साउन महिना यानि कि तपाईँको कर्कट सङ्क्रान्ति पनि भनिन्छ यो साउने सङ्क्रान्तिलाई, र तपाईँको दशौं राशि मकर राशि यानि कि माघे सङ्क्रान्ति, यो दुईटा सङ्क्रान्तिलाई चाहिँ हामीले हरेक महिना पर्छन्, तर यो दुईटा सङ्क्रान्तिलाई किन यस्तो महत्त्वको साथमा लिएको होला, यो लुतो फाल्ने प्रचलन अथवा लुतो किन फालिन्छ होला भन्ने कतिपय कुराहरू कन्फ्युजिङ पनि छ। त्यस सम्बन्धी जानकारी गराउँछु। त सँगसँगै साउन महिना के हो, साउन महिनामा व्रत उपवास बसिन्छ, देवाधिदेव महादेवको महिना, हरियो चुराहरू लगाउने, मेहेन्दीहरू लगाउने, व्रत उपवास गर्ने, भोकै बस्ने, माछा मासु नखाने, यसको पछाडिको रिजनहरू, यसको पछाडिको कारणहरू के के हुन सक्छन्, यी कुराहरू म बिस्तारै पछि लिएर आउनेछु। तर आजको बसाइमा भने म श्रावण महिनामा तपाईँको के के गर्ने, साउन महिनाको महत्त्व के हो, साउने संक्रान्तिको महत्त्व के हो भन्ने विषयमा म जानकारी केही ज्योतिषीय हिसाबले म गराउन गइरहेको छु। जस्तो सौरमान अनुसार चाहिँ सूर्य 12वटा राशिमा भ्रमण गर्दै गर्दा तपाईँको कर्कट राशिमा प्रवेश गर्दा साउने संक्रान्ति, कर्कट सङ्क्रान्तिमा प्रवेश गर्दै गर्दा सूर्य उत्तरै गोलार्धबाट दक्षिणी गोलार्धतर्फ जाने भएको हुनाले अब दक्षिणायन सुरु हुन्छ र तपाईँको बिस्तारै तपाईँको दिन छोटो हुँदै जाने, रात लामो हुँदै जाने यो शास्त्रीय प्रमाण छ। सँगसँगै यो दक्षिणायन हुँदै गर्दाखेरि पितृहरूको दिन र देवताहरूको रात हुने भएको हुनाले अब पितृकार्य, दान, स्नानहरू गर्नको लागि उत्तम मानिएको छ। अब चाडपर्वहरू पनि सुरु हुनेछन् र तपाईँको यतिखेरको समयमा हामीले के गर्छौँ त भन्दा उत्तरायणमा माङ्गलिक कार्यहरू गर्छौँ, दक्षिणायनमा पितृ कार्यहरू गर्नको लागि सर्वोत्तम मानिएको छ यो शास्त्रीय मान्यता अनुसार, ज्योतिषशास्त्र अनुसार पनि। र दक्षिणायन हुँदै गर्दाखेरि हामीले श्रावण महिनालाई विशेष महत्त्वको साथमा लिएका छौँ। र यो लुतो फाल्ने प्रचलन भनेको के हो त भनेर भन्नुहुन्छ भने एउटा आमतौरबाट हामीले एनालाइसिस गर्न सक्छौँ। जस्तो कि यो असार महिना भनेको मानो खाएर मुरी उब्जाउने बेलामा पानीहरू, हिलोहरू, त्यस्तै गरेर तपाईँको बर्खामा भिजेर हामीले कामहरू गरेर अन्नबालीहरू यतिखेर लगाउने बेला भएको हुनाले अत्याधिक हामी कामहरू गरिरहेको हुन्छौँ। यतिखेरको समयमा यो कण्डाकर राक्षसको पूजा गर्नाले, आफ्ना घरमा भएका फलफुलहरू लिएर आएर कण्डाकर राक्षसको पूजा गर्नाले चाहिँ जस्तो शरीरमा आउने लुतोहरू, खटिराहरू, दाजहरू, चिलाउने रोगहरू, यस्तो चिजहरू नलागोस् भन्ने एउटा शास्त्रीय र लोकमा पनि मान्दै आइरहेको एउटा जनविश्वास हो। यसो गर्नाले चाहिँ यी रोगबाट चाहिँ हामी बच्न सक्छौँ र यो अन्नबालीहरू उब्जानी गर्दाखेरि ती कीटाणुहरूले टोकेका रहेछन् अथवा हिलोहरू लागेर केही दादहरू आउनुपर्ने रहेछ, फोहोर पानीहरू रहेछ भने पनि साफ होस् भनेर र यो महिनादेखि चाहिँ हामी साफ सुग्घर गर्ने, शिवजीको उपासना गर्ने, हरियो वस्त्र धारण गर्ने, हरियो चुराहरू लगाउने, पहेँलो चिजहरू लगाउने, यसको रङको कलरको पनि आफ्नै महत्त्व छ, भोकै बस्नुको आफ्नै महत्त्व छ। यस विषयमा म केही दिनपछि पुनः म तपाईँहरूमाझ उपस्थित हुनेछु, साउनको महिना अझै लिएर आउनेछु। र भोलिको दिनमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब दक्षिणायन लागिसकेपछि दान गर्नु सबैभन्दा ठुलो पुण्यको काम हुनेछ, दान गर्नुहोस्। सँगसँगै श्रावण महिनालाई तपाईँले यदि ऊर्जावान बनाउन चाहनुहुन्छ, एउटा अवसरको रूपमा लिन चाहनुहुन्छ भने व्रत उपवास गर्नुहोस्, भोकै बस्नुहोस्, दिन दुखी असहायको सेवा गर्नुहोस्। सँगसँगै तपाईँ शिवजीको उपासना गर्नुहुन्छ, रुद्राभिषेक गर्नुहुन्छ भने यतिखेर गरेको रुद्राभिषेक, यतिखेर गरेको शिवजीको उपासनाले तपाईँलाई जन्म जन्मान्तरसम्म मोक्षको गति प्राप्त गर्नेछ, मोक्षको मार्गतर्फ चाहिँ प्रेरित गर्नेछ। त्यसकारणले साउन महिनामा चाहिँ धेरै कुराहरू, कलरको कुराहरू, त्यस्तै गरेर व्रतको कुराहरू, साउन महिनाको कुराहरू, साउन महिनालाई र माघ महिनालाई यसै पनि तपाईँको महत्त्वको साथमा लिइएको छ। यो सङ्क्रान्ति, यो महिना शिवजीको महिना त्यसै भनिएको होइन। र विशेष गरेर हामीले हेर्ने हो भने यो प्रकृतिसँग एउटा तादात्म्यक सम्बन्धको गरेको जस्तो पनि तपाईले बुझ्न सक्नुहुन्छ। जताततै हरियाली, घरमा तपाईको अन्न बालीहरू लागेर जताततै हरियाली, पानीहरू परिरहेको यस्तो बेलामा महादेव स्वयं तपाईको देवाधिदेव महादेव पनि हिमालयमा गएर प्रकृतिमा रमाएको हुनाले चाहिँ हामीले पनि यो महिनालाई चाहिँ प्रकृतिमा रमाउनको लागि सबै कुराहरू गरिएको हो। खानपानमा चाहिँ विशेष सावधानी अपनाउनु होला। र व्रत किन बस्न भनिएको त श्रावण महिनामा किन पनि बसियो भनेर भन्नुहुन्छ भने यतिखेर चाहिँ तपाईको सागसब्जीहरू भयो, अरे अनेक चिजहरूमा चाहिँ भाइरसहरू, कीटाणुहरूले एकदमै चाँडो अट्याक गर्ने भएको हुनाले, एकदमै चाँडो तपाईँको लाग्ने भएको हुनाले, जसको रोग प्रतिरोधात्मक क्षमता छ त्यस्तो मान्छेहरू बिरामी हुने भएको हुनाले हैन, खायो भने एकदमै बिरामी हुने, डायरियाहरू हुने, पाचन प्रक्रिया सम्बन्धी कमजोर भएका व्यक्तिहरूलाई चाहिँ समस्या गराउने भएको हुनाले पनि यतिखेर व्रत बस्दाखेरि चाहिँ मान्छे हेल्दी हुने भयो। र व्रत बस्नुको चाहिँ आफ्नै एउटा छुट्टै कारण छ। श्वेतकर्णिका यानि कि व्हाइट सेल डेभलप हुन्छ तपाईँको शरीरमा यदि व्रत तपाईँ एक दिन मात्रै बस्नुभयो भने पनि। तर आफ्नो शरीर नहेरिकन नबस्नु होला, जस्तो कि शरीरलाई पनि ध्यान दिएर बल्ल व्रत बस्ने हो। यदि तपाईँको शरीर कमजोर छ भने व्रत बस्नुको कुनै अर्थ छैन। स्वदेश तथा विदेशबाट हामीलाई हेर्नुहुने तमाम दर्शक महानुभावहरूलाई विशेष धन्यवाद र यी यस्तै भिडियोहरू हामी पुनः लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्त नमस्कार।